तेल चाहिँ अलि धेरै हालेँ त्यो मैले। पकौडा बनाउनु पर्यो भनेर यहाँ फर्सीको फुल टिप्न आएको छु है साथीहरू बारीमा।
यस्तो नलाग्नु जस्तो लाग्यो नि।
हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ म फेरि तपाईँहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ मैले हेर्ने यहाँ के अरे गाउँतिर त के अरे के के पाइन्छ नि त, यहाँ फर्सीको फुल कस्तो मजाले फुलिरहेको रहेछ कि बारीमा। अनि आज म यो फर्सीको फुलको पकौडा बनाउनु पर्यो भनेर यहाँ फर्सीको फुल टिप्न आएको छु है साथीहरू बारीमा। ल म जाँदैछु, हेर नि कति धेरै फुल फुलेको छ यहाँ फर्सीको।
अनि यता म टिप्छु ल।
तिमी टिप्ने? टिप नि त यहाँ साइड साइडको।
कमिला।
ल म तिमीलाई टिपेर दिन्छु नि त, हुन्छ? तिमी प्लेटमा राख्नु ल। कस्तो राम्रो फुलेछ ल हेर्नु। मेरो छोरालाई फेरि यस्तो मनपर्छ यो फर्सीको फुलको पकौडा, मलाई पनि मनपर्छ बेसरी है। त्यही भएर आज म यसको पकौडा बनाउन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू।
म कता हराएँ मलाई आफै थाहा छैन।
हो र, बारीमै हरायौ तिमी?
उता म टिप्छु।
त्यहाँबाट प्लेट ल्याएको भए हुन्थ्यो नि। यो पकौडा के अरे पकौडा भन्न आयो, यो फुल राख्नलाई। त्यहाँ छ, लिएर आऊ त।
पकौडा बनाउन थाल्नु त।
ऊ त्यहाँ छ, लिएर आऊ त।
कति म टिप्छु।
खै हौ। यो चाहिँ मकै फुल्दैछ, सानसानो छ मकै, खासै ठुलो छैन, यहाँ मलै छैन त्यस्तो।
योपालि हामीले आलु उखालेको नि।
आलु रोप्नुहुन्छ, प्याज पनि त रोप्नुहुन्छ यो बारीमा।
म सबै आलु बिच बिचबाट काटिदिइरहेको छु।
कमिला कति धेरै छ यो फुलको भित्र नि, कमिलै कमिला छ।
दिनुपर्छ।
ए ल्याऊ त्यो उसमा राख। मुन्टा अस्ति भर्खर टिपेको फेरि आइसक्यो कस्तो मजाले।
मलाई आँप खाएर
कहाँ
रुखमा।
जाऊ।
मुसरी टोल, मुसहरी टोल भनेको उतातिरको हो नि।
कति धेरै कमिला छ।
तपाईँको लेकतिर त अझै।
कस्तो राम्रो फुल छ हेर्नुहोस्। यो त दिउँसो बेलुकासम्म त ओइलेर गइहाल्छ यो फुल। यसले यो समाउ त।
म त मजाले।
ल है साथीहरू, म त फुल टिप्दैछु फर्सीको। मलाई फर्सीको तरकारी भन्दा नि मुन्टा मनपर्छ, अनि यस्तो फुलको पकौडाहरू मनपर्छ।
आइडिया मैले दिएको।
कताबाट आउँछौ तिमी? यो यता यो साइड आऊ त प्लेट लिएर।
टिप्दैछु, हेर न कति छ आज त फुलेको।
ठुलो छ, ठुलो। एक बोरा हुन्छ होला।
पकौडा मध्येमा सबैभन्दा फेभरेट पकौडा तिम्रो होइन यो फुलको?
मध्यमा फेभरेट त होइन नि। दिनु न। कति धेरै भयो। त्यो फुल म टिप्न सोचिरहेको थिएँ।
हो र, टिपिदिएँ त मैले त।
हालिहाल्नु तपाईँ। कस्तो कलर छ नि?
ल साथीहरू हेर्नु, यहाँ एक थाल निस्क्यो, कति धेरै फुलेको रहेछ आज त। अब यसको पकौडा बनाउँछु है त म, तपाईँहरूलाई पनि सेयर गर्छु म कसरी बनाउने भनेर।
आमा कति धेरै।
मेरो चाहिँ प्रायः सबै थोक सिम्पल तरिकाको हुन्छ है साथीहरू, त्यस्तो गरेर आउँदैन मलाई, एकदम सिम्पल सिम्पल तरिकाको। अब यसलाई केलाउनु पर्छ मजाले। ल हेर्नुहोस् कति धेरै निस्क्यो नि फर्सीको के अरे फुल, एकदमै टेस्टी हुन्छ नि यसको पकौडा। अब म यसलाई केलाउँछु है साथीहरू। ल साथीहरू, अब चाहिँ म यसलाई केलाउँदैछु है। यसलाई यसरी निकाल्दै जाने, यो भागलाई चाहिँ निकालेर फ्यालिदिने है यसको। अनि यो छ नि यो पात फुलको यो मात्र। अनि यसलाई यसरी, यसलाई म कच्चाकुचुक पारेर बनाउँदिनँ, सिधै बनाउँछु है यसलाई। आज यसलाई यस्तै लामै लामै सर्लक्क राखेँ मैले। यसको यो कमिला यति धेरै छ यसमा, कमिलै कमिला छ। यो सबै निकालेर फ्यालिदिन्छु म यसको, सबै केलाउँछु यसरी। अलिक काटिदिन्छु त्यति। कति धेरै फुल फुलेको रहेछ है यो बारीमा। आमामा कमिला यहाँ, कमिलालाई साह्रै मनपर्ने रहेछ है यो फुल त।
म बनाउँदिनँ।
यो त धेरै नै फुल्छ, अलि टाइम लाग्छ है साथीहरू केलाउनलाई। थुप्रै छ नि त फुलेको, यति धेरै फुल्छ यो। फुलको पकौडा खान पाउँछु भनेर एकदमै मन पराउँछ। अब सहर बजारमा त कहाँबाट ल्याउनु, त्यहाँ अब हुँदैन। कमिला कति धेरै छ, कति धेरै छ प्रत्येक फुल।
स्टाइल पक्राउँथ्यो।
अब यसलाई म पखाल्नलाई केलाइसकेँ यो। अब यसलाई गएर म पखाल्छु सर्लक्क, यस्तो सिधै सिधै पखाल्छु म यसलाई।
किन म मन पऱ्यो। गो।
ल साथीहरू, अब चाहिँ म पखाल्दैछु है यो फुललाई। अघि कति धेरै देखिएको थियो होइन, अहिले त यति भइसक्यो। अहिले यो पकाउँदै गएपछि झन् यति हुन्छ।
यसलाई चाहिँ बिस्तारै बिस्तारै पखाल्नु पर्छ है साथीहरू, नभए यसको पात यति कमलो हुन्छ नि सबै चुटेर गइहाल्छ। अब चाहिँ यो भइसक्यो, यो मैले धोइसकेँ, सर्लक्क निकालेर लैजान्छु।
कस्तो मलाई उल्टो जस्तो लाग्ने है।
ल साथीहरू, अब चाहिँ म यो के अरे यो पकौडाको लागि म यो के बेसनको तयार गर्दैछु। यो चाहिँ अदुवा लसुनको पेस्ट हो। अब यसमा यहाँ बेसार हाल्दैछु म। यसमा सबै थोक हालेर अब यो पेस्ट बनाउँछु। ठुलो आरीमा लिन्छु मैले, ताकि त्यो पातलाई मजाले गर्न सकियोस् भनेर, बेसन लाउन सजिलो होस् भनेर। नुन हालेँ। यो चाहिँ थोरै यो धुलो खोर्सानी,
कन्ट्रोल गरिरहनु।
यो चाहिँ जिरा र धनियाँको पेस्ट धुलो।
स्टार्ट।
अब यसलाई चाहिँ यसरी यो घोल बनाउनु पर्छ क्या, यो बेसनको सबैलाई साँधेर। त्यस्तो गाह्रो केही छैन, सिम्पल छ। त्यही घरमा जे जे छ आफ्नो त्यही त्यही हाल्ने त। अनि यसमा नुन, बेसार, अदुवा लसुनको पेस्ट, धुलो खोर्सानी, धुलो मसला यस्तै नै हो। मैले चाहिँ हातले नै यो पेस्ट बनाइरहेको छु। अलिकति यसलाई अलिक पातलो पातलो बनाउनु पर्छ यो, धेरै बाक्लो भयो भने त्यो दल्नलाई अप्ठ्यारो हुन्छ नि त पातमा। अझ यसमा सुजी पनि हाल्दाखेरि अलिकति सुजी भएको भए झन् राम्रो हुन्थ्यो। मेरो चाहिँ अब यहाँ मम्मीको घरमा सुजी राख्नु भएको रहेन रहेछ, जे छ त्यसैबाट बनाउँदैछु है म, एकदम सिम्पल तरिकाले। यो पेस्ट रेडी भयो है, यतिको पातलो छ यो। हालेको पर्दैन, तेल हालेको ल्याउनु त कराई मात्र ठ्याक्कै चुलो यति आएको छ मात्र
तेल हालेको राम्रो आइरहेछ वाह।
हो। ल साथीहरू, मैले यहाँ तेल हालिसकेँ। अब तेल पनि तातिसक्यो। पुग्नु चाहिँ स्टप गर त, पुग्नु त नले। ल तेल तातिसक्यो है साथीहरू। अब चाहिँ म यहाँ यो पकौडाको लागि यो फुल हाल्दैछु है। यहाँ यसरी हाल्ने हो, बेसनमा चोप्दै यसरी हाल्दै गर्ने। टाइम चाहिँ लाग्छ यो एउटा एउटा बनाउँदाखेरि। हुन्छ, यसलाई कच्चा कुचुक पारेर पनि बनाउँदा हुन्छ, पुरै मुसेर त्यसरी बनाउँदा पनि हुन्छ, यसरी बनाउँदा पनि हुन्छ है। जसरी बनाए नि आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ है। सबै यो अर्ग्यानिक चिजहरू हो गाउँको। सहर बजारमा त कहाँ खान पाउनु यस्तो यो। स्टप गर्दा हुन्छ।
कस्तो राम्रो भयो हेर्नु त, एकदम राम्रो हुन्छ नि, टेस्टी हुन्छ। यसलाई तपाईँ जस्तो तरिकाले पनि बनाउन सक्नुहुन्छ। यो फुललाई सबै कचाककुचुक पारेर मोलमाल पारेर पनि सकिन्छ, यस्तो जो के अरे कचरी जस्तो पारेर बनाउन त्यसरी, अनि यसरी लामो लामो तरिकाले पनि बनाउन सकिन्छ है। चिल्लो चाहिँ अलिक चिल्लै हुन्छ, पकौडा हो।
मेरो हात गयो।
ल साथीहरू, यो चाहिँ बनेर रेडी भएको छ है। अब यसलाई म झिक्दैछु। ए अलिक चिल्लो चाहिँ चिल्लो हुन्छ, यो पकौडा हो, चिल्लो त भइहाल्छ। यसरी नै म बनाउँदै जान्छु है अरू पनि। ल साथीहरू, मेरो फर्सीको फुलको पकौडा बनेर रेडी भयो है। तपाईँहरू पनि यसरी नै पकाएर खान सक्नुहुन्छ, मिठो हुन्छ है। अब यो जेसँग नि खानु सक्नुहुन्छ, भातसँग खाए नि भयो, चिउरा भुजा जेसँग खाए पनि भयो, आफ्नो आफ्नो इच्छा है त।